बल्ल चाहिँ राजेश हजामको चाहिँ मृत लासको चाहिँ कङ्कालहरू भेटिएको छ, हड्डीहरू, टाउको हड्डीहरू भेटिएको छ र त्यस्तै खुट्टाको हड्डीहरू, हातको हड्डीहरू भेटिएको अवस्था छ। कङ्कालहरू भेला गर्ने काम, निकाल्ने काम भइरहेको छ। दर्शकबिन हामी सँगै रहनुहोला। म बिरु लिम्बू। र दुर्गन्ध अत्यन्तै धेरै चलेको छ, कङ्काल मात्रै भेटिएको छ, हड्डी खुड्डी भेटिएको छ, चाहिँ सबको चाहिँ मासुहरू झरेको अवस्था छ। यो घटनाको छेउमा छौँ हामी। हामीले केही पनि बोल्न सकिरहेको छैनौँ। दुर्गन्ध अत्यन्तै धेरै चलेको छ। फिनेलहरू ल्याएर चाहिँ यहाँ नेपाल प्रहरीले चाहिँ छर्किने काम भइरहेको छ।
दर्शकबिन, म बिरु पापु लिम्बू। यतिला म झापाको यो बिरिङ खोलाको बगरबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु। नेपाल प्रहरीले ठुलो सफलता हात पार्न सफल भएको छ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। लास उत्खनन गर्ने काम भइरहेको छ।
पनि यति बेला चाहिँ हामी घटनास्थलमा छौँ। यति बेला चाहिँ बिरिङको यो बगरमा छौँ। यहाँ चाहिँ राजेश हजामको चाहिँ नेपाल प्रहरीले गरेर चाहिँ भेटाइसकेको अवस्था छ। तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। यहाँ चाहिँ जेसिबीको प्रयोग गरिएको थियो र जेसिबीको प्रयोग पश्चात चाहिँ राजेश हजामको कङ्काल चाहिँ भेटिएको अवस्था छ। यहाँनिर चाहिँ यो बगर धेरै खनिएको थियो, करिब 50 मिटरभन्दा धेरै चाहिँ, ल करिब करिब 50 मिटर होला है सर, 50 मिटर, 40-50 मिटर, 40-50 मिटर, 40-50 मिटरसम्म चाहिँ यहाँ खन्दाखेरि बल्ल चाहिँ यहाँनिर चाहिँ गाई बाँधेको पूर्वतिर, अलिकति पूर्वतिर बगरतिर मैले लास पुरेको छु भनेर चाहिँ उनको जो एउटा चाहिँ घटनामा संलग्न अभियुक्त थिए उनले चाहिँ भनेपछि चाहिँ विदेश प्रहरीको नेतृत्वमा चाहिँ यहाँ उत्खनन गर्ने क्रममा चाहिँ बल्ल यहाँ चाहिँ लास भेटिएको अवस्था छ। र यति बेला यहाँ अनुसन्धान गर्ने कार्य भइरहेको, नेपाल प्रहरीबाट यहाँ अनुसन्धानको कार्य, घटनालाई सिल गरिएको अवस्था छ। दर्शकबिन हामी सँगै रहनुहोला। यो दुःखद समाचार तपाईँहरूमाझ हामीले सम्प्रेषण गरिरहेका छौँ, सम्प्रेषण गर्न सकिरहेका पनि छैनौँ। र यहाँनिर चाहिँ अहिले यो लासको कङ्काल चाहिँ निकाल्नको लागि यहाँनिर चाहिँ जेसिबीको प्रयोग अवस्था छ। र यहाँनिर अब पक्कै पनि कङ्कालहरू निस्किएला। मैले यता क्यामेराम्यानहरूलाई यता ल्याएँ, यता प्रहरीले चाहिँ उत्खनन गरेर थप चाहिँ कङ्कालहरूलाई चाहिँ भेला गर्ने र त्यस पश्चात ल्याब टेस्टको लागि पठाउने काम हुन्छ। पक्कै पनि यहाँनिर चाहिँ जेसिबीद्वारा खन्ने कार्य भइरहेको छ भने घटनालाई सिल गरिएको अवस्था छ। कार्तिकको चाहिँ आज 20 गते भेटिएको अवस्था छ। दर्शकबिन हामी रहनुहोला। यो घटना संलग्न अभियुक्तहरू धेरै थिए होला, धेरै चाहिँ अभियुक्त हुँदाहुँदै पनि ती धेरै अभियुक्त रोकेको थिए भन्ने कुरा चाहिँ नेपाल प्रहरीले अनुसन्धान गरे पश्चात पत्ता लाउनेछ। र यहाँ चाहिँ भाइ पनि आउनुभएको छ, स्थानीय हुनुहुन्छ। तपाईँ को हुनुहुन्छ राजको? गाउँको हो? यहाँ गाउँकोलाई पनि म सोधेँ। यहाँ गाउँले भाइ पनि आउनुभएको छ। तपाईँ गाउँको हो?
हजुर, यता गाउँ।
यहाँनिर लासको आज कङ्काल भेटियो हो?
हजुर, हजुर।
तपाईँको नाम के हो?
मेरो मिलन सोरेन हो।
मिलन के थरी?
सोरेन।
मिलन सोरेन।
हजुर।
यसरी यो लासको कङ्काल भेटिन्छ जस्तो तपाईँले अनुमान गर्नुभएको थियो?
अब लाग्न चाहिँ लागिरहेको थियो, अब आज नत्र भोलि कहिले भेट्ने जानु।
अहिले दुर्गन्ध चलिरहेछ।
हजुर,
के के भेटिएको छ यहाँ राजेश हजामको? के के भेटिएको छ अहिले?
यहाँनिर सर्ट भेटिरहेको छ।
भनेपछि सर्ट भेटियो, हड्डी पनि निस्क्यो?
त्यो हड्डी त मैले देखिनँ, सर्ट देखिँदै थियो परैबाट।
सर्ट चाहिँ भेटियो, सर्ट देखियो। दर्शक पनि हामी सँगै रहनलाई यो चाहिँ अत्यन्तै दुःखद घटना तपाईँहरूमाझ हामीले सम्प्रेषण गरिरहेका छौँ। अब सबलाई चाहिँ नेपालले चाहिँ बटुलेर प्लास्टिकमा राखेर सब लैजाने कार्यक्रम यस पश्चात हुन्छ, पनि हामी सँगै रहनुहोला। र यति बेला हामी चाहिँ यो घटनास्थलमा छौँ। यति बेला टिभी नेपाल अनलाइन टेलिभिजनको होल युनिट यहाँ आएका छौँ। दिक्सेन लिम्बू पनि हुन्छ क्यामेराम्यानमा। र हामी यति बेला चाहिँ राजेश हजामको चाहिँ यो शव उत्खनन गरेर चाहिँ नेपाल प्रहरीले आएको अवस्था छ। बेला चाहिँ यो घटनाको छेउमा छौँ हामी। हामीले केही पनि बोल्न सकिरहेको छैनौँ। दुर्गन्ध अत्यन्तै धेरै चलेको छ। फिनेलहरू ल्याएर चाहिँ यहाँ नेपाल प्रहरीले चाहिँ छर्किने काम भइरहेको छ। अब यहाँ लासको के के निस्किन्छ भन्ने कुरा पनि तपाईँहरूमाझ हामीले चाहिँ सम्प्रेषण गर्न लागिरहेका छौँ। र यति बेला जेसिबीले चाहिँ यहाँनिर निकाल्ने काम भइरहेको छ कङ्काललाई। र नेपाल प्रहरीले पनि यहाँनिर चाहिँ 4 दिन अगाडिबाट चाहिँ खटेर पत्ता लगाएको अवस्था छ। हड्डीहरू चाहिँ भेटिएको अवस्था छ। घुँडाको हड्डी छ, घुँडाको हड्डी र त्यस पश्चात चाहिँ घुँडाको हड्डी छ, टाउको निकालेको अवस्था छ। हजामको चाहिँ राजेश हजामको टाउको निकालेको अवस्था छ, टाउको पनि भेटिएको छ भने खुट्टाको लामो एउटा हड्डी पनि भेटिएको छ। र यहाँ चाहिँ तपाईँहरूलाई हामीले यो दृश्यमा कैद गरेर देखाइरहेका छौँ। र धेरै नै यहाँनिर चाहिँ उपस्थिति रहेको छ। चाहिँ नेपाल प्रहरीहरूले यहाँ सिल गरेको अवस्था छ घटना। र घटनामा चाहिँ मैले क्यामेराम्यानहरूलाई यता देखाएँ र चाहिँ घटनामा चाहिँ यहाँ हामी उपस्थित भइरहेका छौँ यो समाचार सम्प्रेषण गर्नका लागि।
यहाँनिर चाहिँ लासको कङ्कालहरू भेटिएको छ, लासको टडीहरू भेटिएको छ। यो अत्यन्तै दर्दनाक घटना 4 गरिरहेको अवस्था थियो, जसलाई चाहिँ जुन घटनामा परिणत गरेको छ है। बारादशी गाउँपालिका वार्ड नम्बर 5 का चाहिँ राजेश
जेठ 15बाट हराइरहेका राजेश हजमको लास चाहिँ आज चाहिँ ठ्याक्कै असोजको 20 गते भेटाइएको छ बिरिङ खोलामा।
आज चाहिँ यो बिरिङ खोलाको चाहिँ बगरमा राजेश हजामको चाहिँ टाउको खोपडीहरू, हड्डीहरू भेटिएको अवस्था छ। यो एकदमै चाहिँ यो घटनाप्रति चाहिँ धेरै यहाँ चाहिँ सञ्चारकर्मीहरू पनि लागि परेका थिए भने यो घटनाबाट तपाईँहरूलाई चाहिँ हामीले यो घटनास्थल सामग्री प्रत्यक्ष रूपमा चाहिँ देखाइरहेका छौँ। हामीले रिपोर्टिङ गर्न सकिरहेको अवस्था छैन र यहाँनिर चाहिँ रिपोर्टिङको क्रममा चाहिँ यहाँ अब शवबाट के के निस्किन्छ, कुन कुन कङ्कालहरू निक्लिन्छ,
हड्डीहरू के कस्तो निक्लिन्छ भनेर चाहिँ यहाँ प्रहरीहरूले चाहिँ खोजी तलासी गरिरहेको छ भने प्रहरीको चाहिँ बाक्लो उपस्थिति पनि रहेको छ। यहाँनिर चाहिँ प्रहरीहरूले अनुसन्धान गरिरहेको छ भने लासको कङ्कालहरू निकाल्ने काम गरिरहेको छ।
टाउको निस्किएको अवस्था छ भने त्यस पश्चात खुट्टाको नलीहरू निक्लिएको छ र राजेश हजामले लागेको चाहिँ कपडा पनि निस्केको छ र त्यस्तै प्लास्टिकमा बेर भन्ने चाहिँ गरेका छन् र यहाँनिर चाहिँ कङ्कालहरू भेटिएको छ। करिब 3 फुट 4 फुट मुनि चाहिँ लास अवस्थामा भेटिएको अवस्था छ। पनि यो हजाम हत्यामा चाहिँ संलग्न अभियुक्तहरू पनि गर्न पनि चाहिँ म अब चाहिँ यो राति राति हुन आँटिरहेछ। करिब चाहिँ यति बेला चाहिँ यहाँनिर चाहिँ 5 बजेर चाहिँ 46 मिनट भइसकेको छ। 5 बजेर 46 मिनट करिब 6 बज्न आँटेको छ र 6 बजेको समयमा चाहिँ बल्ल चाहिँ राजेश हजामको चाहिँ मृत लासको चाहिँ कङ्कालहरू भेटिएको छ, हड्डीहरू, टाउको हड्डीहरू भेटिएको छ र त्यस्तै खुट्टाको हड्डीहरू, हातको हड्डीहरू भेटिएको अवस्था छ र चाहिँ कपडाहरू पनि भेटिएको अवस्था छ। र यो शव चाहिँ ठ्याक्कै भन्नुपर्दा 4 महिना आज करिब 4-5 दिन भएको छ यो राजेश हजाम हराएको, तर लासको कङ्कालहरू मात्रै भेटिएको छ, सबै मासुहरू गलेको अवस्था छ, हड्डीहरू मात्रै भेटिएको अवस्था नेपाल प्रहरीले निकालिरहेको छ। धेरै ठुलो प्रयासपछि, नेपाल प्रहरीको धेरै ठुलो प्रयासपछि चाहिँ यहाँनिर चाहिँ अहिले राजेश हजामको चाहिँ शवको कङ्कालहरू निकालिएको छ, निकाल्ने क्रम जारी छ। र यो बिरिङ खोलाको नजिकै चाहिँ ठुलो बिरिङ गाडी बगिरहेकोले चाहिँ त्यहाँनिर चाहिँ पानीहरू पनि उम्रिएको छ। कङ्काल गाडेको ठाउँमा ठाउँमा भने लास गाडेको ठाउँबाट चाहिँ पानीहरू चाहिँ जेसिबीको माध्यमबाट निकाल्ने कार्य भइरहेको र अब पक्कै पनि राजेश हजामको आफ्नो आफन्तलाई चाहिँ नेपाल प्रहरीले चाहिँ कङ्कालहरू निकालेर चाहिँ पोस्टमार्टममा पठाउने र त्यसपछि पोस्टमार्टम पछि चाहिँ राजेश हजामको चाहिँ शवलाई चाहिँ अन्त्येष्टिको लागि चाहिँ आफ्नो आफन्तलाई बुझाउने कार्य हुन्छ होला पक्कै पनि। र हड्डी खुड्डीहरू निकाल्छ छ, शवहरू चाहिँ शवको अवस्था चाहिँ छ, हड्डीहरू मात्रै भेटिएको अवस्था छ, छैन लासको। र हामी यो प्रत्यक्ष यो चाहिँ बिरिङ खोलाको चाहिँ यो चाहिँ घटनास्थलबाट यो शव पुरेको ठाउँबाट चाहिँ हामीले तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ यो अवस्था देखाइरहेका छौँ, रिपोर्टिङ गरिरहेका छौँ। मैले क्यामेराम्यानहरूलाई अलिकति ब्याकअप गरेँ, ब्याकअपमा लगेँ है। यो चाहिँ यो घटनास्थलमा तपाईँहरूलाई हामीले लगेर चाहिँ प्रत्यक्ष गरिरहेका छौँ। र नेपाल प्रहरी करिब चाहिँ गएको शुक्रबारबाट चाहिँ उहाँहरू लागि पर्नु भएको थियो भने शुक्रबार, शनिबार, शनिबार, आइतबार, सोमबार, आज आइतबारसम्म लगभग बिहिबारबाट उहाँहरू लागि पर्नुभएको थियो। बिहिबार, शुक्रबार, शनिबार, आइतबार 4 दिनको बादमा चाहिँ उहाँहरू सफल हुनुभयो। यहाँनिर चाहिँ राजेश हजामको चाहिँ लास उहाँहरू भएको छ। नेपाल प्रहरीहरूको अत्यन्तै ठुलो प्रयास गर्दा गर्दै चाहिँ राजेश र चाहिँ यहाँनिर आज राजेश हजामको हराइरहेका 4 महिना अगाडिबाट हराइरहेका प्रहरीहरूले उत्खनन गर्ने काम भइरहेको छ। र राजेश हजामको चाहिँ घटनामा संलग्न को को थिए, उनको हत्यामा संलग्न को को थिए, कसले राजेश हजामलाई मारेका थिए र किन यहाँ ल्याएर पुरे, घरमा पुरे, घरमा पुरेपछि फेरि यहाँ ल्याएर चाहिँ बिरिङको बगरमा ल्याएर किन पुरे, होइन, यी यस्ता कुराकानीहरू निस्केला नेपाल प्रहरीको अनुसन्धानमा। पक्कै पनि अभियुक्तहरू को को हुन् र हत्याराहरू को को हुन्, ती सबै कुराकानी नेपाल प्रहरीहरूले ल्याएर आउने नै छ। हामी सँगै रहनुहोला र यो एक्सक्लुसिभ भिडियो सामग्री तपाईँहरूलाई हामीले चाहिँ यो झापाको बिरिङ खोलाको बगरबाट हामीले तपाईहरुलाई देखाइरहेका छौँ। यो बारादशी को चाहिँ वार्ड नम्बर 7 को यो चाहिँ डाँडा गाउँदेखि केही परतिरको यो चाहिँ बिरिङ खोलाको बगरबाट हामीले देखाइरहेका छौँ। यहाँनिर चाहिँ माध्यमबाट चाहिँ कङ्कालहरू भेला गर्ने काम, निकाल्ने काम भइरहेको छ। दर्शकबिन हामी सँगै रहनुहोला। म बिरु लिम्बू। र दुर्गन्ध अत्यन्तै धेरै चलेको छ, कङ्काल मात्रै भेटिएको छ, हड्डी खुड्डी भेटिएको छ, चाहिँ सबको चाहिँ मासुहरू झरेको अवस्था छ, हड्डी खुड्डीहरू मात्रै छ। र अब हामी तपाईँहरूमा चाहिँ उनको आफ्ना भाषासँग गरेको कुराकानी पनि लिएर आउनेछौँ, हामी सँगै रहनुहोला।